तपाईले गर्ने गरेको व्यायाम ठिक छ कि छैन? धेरैजना मर्निङ वाक गर्नुहुन्छ, इभिनिङ वाक गर्नुहुन्छ नियमित रूपमा, तर तपाईको गति कति छ यसको बारेमा कहिले विचार गर्नु भएको छ? गति एकदमै महत्त्वपूर्ण हुने रहेछ हार्टको फिटनेसको लागि र ओभरअल शरीर स्वास्थ्यको लागि पनि। यदि तपाईको मुटुको धड्कन, मुटुको गति हिँड्ने बेलामा, एक्सर्साइज गर्ने बेलामा बढेन, राम्ररी बढेन भने त्यो एक्सर्साइजले मुटुलाई त्यति मद्दत गर्दैन। हिँड्ने बेलामा मुटुको धड्कन कति रहेछ यो पत्ता लगाउन सकियो भने त धेरै राम्रो। यसको लागि फर्मुला पनि छ। जस्तै 50 वर्षको कसैको उमेर रहेछ भने 140 देखि 150 हार्ट रेटसम्म हामी जान सक्छौँ। त्यसले चाहिँ हाम्रो हार्टको फिटनेस, जुन कार्डियोभास्कुलर फिटनेस भनिन्छ, त्यो प्रदान गर्छ। तर एउटा सामान्य भाषामा के भनिन्छ भने यदि तपाईँ हिँड्ने बेलामा अलिअलि श्वास हुने गरी र हल्का पसिना आउने गरी यदि तपाईँ हिँड्नु भएको छ भने यसले के पुष्टि गर्छ भने तपाईको मुटुको धड्कन, तपाईको कार्डियोभास्कुलर फिटनेस राम्रो भएको छ भने बुझिन्छ। तर यदि तपाईँ बिस्तारै डुल्दै हिँड्नु भएको छ, स्या स्या पनि भएको छैन, तपाईको मुटुको धड्कन पनि बढेन भने यसले चाहिँ तपाईलाई फाइदा त पक्कै गर्छ समग्र रूपमा, तर मुटुको फिटनेसको दृष्टिकोणले त्यति लाभदायक हुँदैन। त्यसैले हामी बिस्तारै पनि हिँड्ने र बीचबीचमा अलिकति स्पिड पनि बढाउने, फेरि स्लो डाउन हुने, उकालो छ भने उकालो चढ्न सक्ने यदि गरियो भने यसले हाम्रो हार्टको फिटनेसमा बढी मद्दत पुर्याउँछ। तर विचार गर्नुपर्ने कुरा के छ भने हामीले यसको लागि आफ्नो रोगहरूको बारेमा पनि बुझ्न जरुरी छ। अब मुटु फिटनेसको लागि धेरै स्पिडमा हिँडेर या धेरै उकालो चढेर कहिलेकाहीँ स्वास्थ्य समस्या पनि, जटिलता पनि आउन सक्छ। त्यसैले कुन व्यक्ति कति स्पिडमा हिँड्ने यो उसको स्वयंको शरीरको अवस्था, रोगहरूको अवस्थामा डिपेन्ड हुन्छ। जहाँसम्म युवाको कुरा छ उहाँहरूलाई अलिकति रनिङ गर्नु चाहिँ इम्पोर्टेन्ट हुन्छ, तर बाँकी व्यक्तिहरूले आफ्नो सक्ने अलिअलि स्यास्या हुने गरी, अलि मुटुको स्पिड बढ्ने गरी हिँड्न चाहिँ आवश्यक हुन्छ। तर यो मापदण्डहरूको कुरा भन्दा पनि व्यावहारिक विषय जब हामी कुरा गर्छौँ कि रेस्टमा बस्नुभन्दा बिस्तारै भए पनि हिँड्नु डुल्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुने रहेछ मस्तिष्कको लागि, मुटुको लागि, जोइन्टहरूको, समग्र रूपमा शरीरको लागि। त्यसैले स्पिडमै हिँड्नुपर्छ भन्ने छैन, हिँड्न सकियो भने राम्रो, तर कम्तीमा चाहिँ हिँडाइ चाहिँ नियमित हुनुपर्छ। र यदि कोही व्यक्तिको उमेर बढी छ, स्पिड तपाईँ बढी गर्न सक्नुहुन्न भने तपाईँले आफ्नो ड्युरेसन, अवधि चाहिँ बढाएर त्यसको कम्पन्सेट गर्न खोज्नुपर्छ। तपाईँ कस्तो खाले व्यायाम गर्नुहुन्छ र कति लामो समयसम्म एक्सर्साइज गर्नुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला र जनचेतनाको लागि सेयर पनि गर्न अनुरोध गर्दछु।